महानगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष श्री राजेश कुमार महर्जनज्यूलाई हार्दिक अनुरोध गर्दछु। पालिका वडा नम्बर 2 का वडा सदस्यज्यूहरू क्रमशः पूर्णमाया महर्जनज्यू, विष्णुमाया नेपालीज्यू, मुकेश तन्दुकारज्यू, शान्त कुमार थापाज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। महानुभावहरूलाई यथास्थानमा बसिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कोसिस बाबु जोशीज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
जुन जुन वडाको वडा भवन छैन सबैलाई वडा भवन बनाइदिने भन्ने चाहिँ त्यो हामीले अभियानै चलायौँ र अहिलेसम्मको कन्टेक्स्टमा हेर्दाखेरि पुरानो वडा भवन हुनेहरूको छँदैछ, नभएकाहरूको चाहिँ जस्तै वडा नम्बर 2 को यति मजाको वडा भवन बनेको छ, एकदमै राम्रो, मलाई त यतै सरो सरो जस्तो पो लाग्छ।
समयको लागि कृतज्ञ छु। यहाँहरूसँग सदा सधैँ यस्तै सुमधुर सुगन्धमय भेट भइरहोस् भन्दै म कार्यक्रम सञ्चालक यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद हाम्रा वडा सचिव प्रेमनारायण खनाल। र आज ललितपुर महानगरपालिकाको हाम्रो 2 नम्बर वडाको वडा बुलेटिन कार्यक्रमका प्रमुख अतिथि ललितपुर महानगरपालिकाका प्रमुख चिरीबाबु महर्जनज्यू र त्यसै गरी नेकपाका सङ्गठन प्रमुख हरकृष्ण थापाज्यू र महानगरीय प्रहरी प्रभाग सानेपाका इन्चार्ज कोसिस बाबु जोशीज्यू र यस बुलेटिनका संयोजक कपिल घिमिरेज्यू र हाम्रा वडा सदस्यज्यूहरू र अगाडि उपस्थित हुनुभएका सबै हाम्रा वडाका 9वटा महिला समूहका अध्यक्ष तथा परिवारहरू र सामुदायिक सेवा केन्द्रका हाम्रा कुमार केसी, कृष्णबाबु अङ्कल सल्लाहकारज्यूहरू र स्वास्थ्य स्वयंसेविकाहरू र इन्द्राणी स्टार युथ क्लबका साथीभाइहरू र हाम्रा अधिवक्ता ओमप्रकाश सरेलज्यू र विभिन्न समितिबाट पाल्नुभएका सम्पूर्ण अध्यक्ष तथा परिवारज्यूहरूमा सर्वप्रथम ललितपुर महानगरपालिका वडा नम्बर 2 समितिको तर्फबाट हार्दिक न्यानो नमस्कार अभिवादन छ। र यो जुन ललितपुर महानगरपालिकाको जुन आज यो चाैमासिक बुलेटिन जुन हामी प्रकार यो विमोचन गऱ्यौँ र विमोचन पश्चात यो चौमासिकको चाहिँ मूलभूत रूपमा चाहिँ हामीले यसलाई जुन प्रकाशित गर्नुको उद्देश्य चाहिँ हामीले अब आजको दिनसम्म 3.5 वर्ष बितिसक्यो र यो बुलेटिनबाट चाहिँ हाम्रा टोलवासी दाजुभाइहरूमा चाहिँ हामी जनप्रतिनिधि भएर आइसके पश्चात चाहिँ हामीले के गर्यौँ, के गरेन र के के काम बाँकी छ भन्ने यो बुलेटिनबाट चाहिँ प्रष्ट रूपमा हेर्न पाइन्छ। र सँगै यो चौमासिक हामीले यो चौमासिक रूपमा हामी यहाँहरूको घर दैलोहरूमा प्रत्येक चौमासिक हामी घर दैलोमा अनिवार्य रूपमा यो पुर्याउने प्रतिबद्धता पनि गर्न चाहन्छु। र यी सँगै स्थानीय तहको जुन निर्वाचन पश्चात हामी आज 3.5 वर्ष विधि राख्दाखेरि हामीले यो बुलेटिनमा जति पनि काम हामीले गरेको छौँ यसबाहेक यसमा धेरै कुराहरू छुट्न सक्छन् र छुट्ने चिजलाई हामीले आगामी दिनहरूमा यसलाई समावेश गर्दै जान्छौँ र यसलाई छुट्ने कुराहरूमा हामी टोलवासी हामी दाजुभाइहरूमा चाहिँ यसले हरेक सूचित हुनुपर्छ र महानगरदेखि सङ्घीय प्रदेश र स्थानीय तहको कानुनहरू पनि हामी सबैले जान्नुपर्छ। त्यसकारण चाहिँ हामी यो चाैमासिक रूपमा चाहिँ हामी अगाडि बढाउँदै गर्छौँ। र सँगै हामी यो जननिर्वाचन पश्चात आइसके पश्चात चाहिँ हामीले कामहरू धेरै रूपमा 90% जुन हामीले बुलेटिन गरेका छौँ, सम्भवतः हाम्रो वडाको हेर्ने अवस्थामा ढल खानेपानीदेखि लिएर चाहिँ यसमा विकासको 90% र टोटल एभरेजको रूपमा चाहिँ अब गर्ने पर्ने कामहरू चाहिँ यसमा समावेश भएर हुनाले 90% कामहरू हामीले सम्पन्न गरिसकेको छ। बाँकी कामहरू यहाँहरूको सहयोगबाट अगाडि जानै सकिन्छ। र सँगै हामी निर्वाचित मेयर साहब हामी सबै जुन निर्वाचित भएर आए पश्चात चाहिँ विशेष गरी हामी जनप्रतिनिधिले चाहिँ एउटा उद्देश्य चाहिँ पहिलो प्राथमिकता राखेको कारण चाहिँ वडा कार्यालय भवन आवश्यक देखिन्छन्। यी कारणहरू चाहिँ विभिन्न ठाउँहरूमा चाहिँ हामीले सबैको भवनहरू देख्छन्, समितिदेखि लिएर क्लबदेखि लिएर सबै चिज छ र महानगरले सहयोग पनि गरेर हुन्छन् विगतदेखि, र आफ्नै वडा कार्यालय भवन चाहिँ नरहेको अवस्था। अनि लाजै मर्दो हिसाबले चाहिँ हामी सबै जनप्रतिनिधि आएपछि एकबद्ध रूपमा चाहिँ 29 वडा कार्यालयमै 29 वडा चाहिँ बनाउनु पर्छ भन्ने हेतुले चाहिँ यो अगाडि बढाएर र हाम्रो यो वडा कार्यालय पनि जुन नयाँ अहिले जुन निर्मित भवन छ र केही कामहरू बाँकी छ यो वडा भवनमा पनि, त्यो हुनाले यहाँले केही यो भवनहरूमा केही त्रुटि छ भने सुझाव पनि पाऊँ। यी सँगै हामीले काम गरेहरू चाहिँ यस विविध रूपमा चाहिँ अहिले हामीले 3.5 वर्षमा हाम्रो वडामा काम गर्नलाई धेरै आयमूलक कामहरूदेखि लिएर र सँगै विकास निर्माण कामहरूदेखि लिएर चाहिँ हामीले विशेष गरी चाहिँ यो वडामा चाहिँ विशेष गरी हामीले विकास निर्माण काममा अवधारणा हिसाबले बनाउने अवस्थामा हामीले हरेक विकासमा कुनै पनि ब्लक ढलानहरू बाटो पिच गर्नुभन्दा अगाडि त्यसको पूर्वाधार के छ भन्ने किसिमले हामीले पहिले हाम्रो वडा समितिले त्यो निर्णय पनि गरेको थियो। त्यही अनुरूप हामीले कतिपयहरू ढलहरूको केसमा पूर्वाधार रूपमा सुरुमा आउने अवस्थामा ढल खानेपानीहरू र हामीले खाने ढलहरू कतिपय ठाउँहरूमा सानो ढलहरू निकालेर हामीले केही ठुलो ढलहरू राखेका छौँ र ठुलो ढल हिसाबले चाहिँ हामीले त्यसको अब आगामी 20-30 वर्षसम्म पनि त्यो चलन नपरोस् भन्ने किसिमले कतिपय ठाउँमा हामीले ढलहरू त्यसरी नयाँ ढलको क्रममा राखेर बाटोहरू ढलान गर्ने क्रमहरूमा चाहिँ हामीले अगाडि बढायौँ। र सँगै हाम्रो वडामा भएको जुन अन्य निकायका सरकारी सडक विभागदेखि लिएर मेलम्ची आयोजनादेखि लिएर जति जे जति खनेको छ पिचहरू हामीले यो सहकार्य गर्दै पिच कार्यहरू धेरै ठाउँमा सम्पन्न गऱ्यौँ र सँगै हामीले हरियालीहरू प्रबन्ध अगाडि बढायौँ र सडक लाइटमा चाहिँ यसपालि हामीले चाहिँ हाम्रो वडामा भएको सम्पूर्ण ठाउँहरूमा चाहिँ सकभर सडक बत्ती पुगोस् भनेर यसपालि विशेष गरी हामीले सडक बत्ती राखेको छ। र मेयर साहबलाई पनि मैले यहीँबाट अनुरोध गरेँ, स्मार्ट लाइट चाहिँ जुन उताबाट गएको छ भने कहिले यता दक्षिणतिर कुपन्डोलबाट छिरेर पुल्चोकतिर र रिङ रोडमा पनि यो अलिकता छिरोस् र कमसेकम हुन त योजना सोच सबैको भइहाल्छन्, त्यो पनि यो सडक बत्तीको रूपमा चाहिँ हामीले सबै ठाउँमा पुर्याउने हेतुले चाहिँ, किन भन्दाखेरि हामीसँग सडक बत्तीमा बनाउने क्रममा चाहिँ हिजोकोमा हामीले अलिकता जुन वायरहरूबाट जुन छ कनेक्सनबाट त्यो बारम्बार बिग्रिने हिसाबले र हामीले त्यसलाई अलिक परिवर्तन गरेर सेन्सर लाइटको हिसाबले हामीले इलेक्ट्रिकबाटै गर्ने हो, तर सेन्सर लाइटको हिसाबले हामीले सडक बत्तीहरू चाहिँ जुन राख्ने छ र पुरानोहरू हामीले मर्मत कार्यहरू चाहिँ अगाडि बढाएको छ। र सँगै हामीले गरेका कुराहरूमा चाहिँ जस्तो आधारभूत स्वास्थ्य केन्द्र जुन सहरी स्वास्थ्य क्लिनिक हो र त्यो सहरी स्वास्थ्य क्लिनिक विगतमा हामीसँग थियो, तर अबको यो सहरी स्वास्थ्य क्लिनिक हामीले हाम्रो वडामा सेवाको रूपमा स्वास्थ्य निःशुल्क सेवाको रूपमा ल्याउनुपर्छ भनेर अगाडि ल्याएर अहिले जुन हाम्रो आधारभूत स्वास्थ्य केन्द्र पुरानो वडा कार्यालयमा रहेको छ र त्यो वडा कार्यालयमा चाहिँ हरेक औषधिदेखि लिएर चिकित्सक सेवादेखि लिएर सबै निःशुल्क छ। यहाँलाई त्यो पनि अनुरोध गरेँ मैले, अब कतिलाई थाहा होला कतिलाई थाहा नहोला र पुरानो वडा कार्यालयमा रहेको छ आधारभूत स्वास्थ्य केन्द्र, त्यसलाई अलिकता भवनको रूपमा हेल्पपोस्टको रूपमा तयार गरौँ भन्दाखेरि नेपाल सरकारले विनियोजित गरेको थियो बजेट र सम्भवतः समय अन्तिम चरणमा भएर हामीले त्यो बजेट चाहिँ हामीले चलाउन पाएन, ल्याप्स भएर गएको छ। र र हामी सोचौँ यसलाई भोलिको रूपमा हेल्पपोस्टमा हामी परिणत गरौँ भन्ने हाम्रो योजना पनि छ।